हेलो साथीहरू, welcome back to my channel. अनि सबैजनालाई गुड मर्निङ। अनि म चाहिँ आइसकेको छु मेरो नयाँ भ्लगको साथमा। अनि अहिले कति बजेको छ भन्नुहुन्छ भने साथीहरू, अहिले बजेको छ 3:30 बिहानको, होइन। अनि बिहान बिहान किन चस्मा लगाइरहेछ सोच्नु पऱ्यो नि, होइन। किन भन्दाखेरि मैले यहाँ फ्ल्यास लाइट बालेर भ्लग स्टार्ट गरिरहेको छु अनि आँखा खान्छ डाइरेक्ट हेर्दा। सो त्यही भएर मैले यो कालो चस्मा लगाएर भ्लग स्टार्ट गर्दैछु साथीहरू। हेर्न सक्नुहुन्छ, यो चाहिँ हो जडीबुटी एरिया। अनि आज चाहिँ हामी जाँदैछौँ हाम्रो गाउँ खोटाङ खातम छ, होइन। त्यही भएर हामी चाहिँ बिहान बिहान 2 बजे उठेर रेडी सेडी भएर यहाँ जडीबुटीमा आइसकेको छौँ। अनि अहिले चाहिँ सुमोलाई वेट गर्दैछौँ, होइन। अनि सुमो चाहिँ आउँदैछ अन the way. So यहाँ छ मेरो कान्छा भाइ। अनि त्यस पछाडि यहाँ हाम्रो सामानहरू छ, होइन, यहाँ झोलाहरू छ। अनि उता बुढो चाहिँ उता गएको छ गाडी हेर्नलाई। सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु, होइन।
कौन है ये लोग? कहाँ से आते हैं? भन्दै यति नै बन्द गर्छु।
We are so super excited. त्यही भएर अब म आजको भ्लग धेरै धेरै स्पेसल हुनेवालामा छ, किनभने म जाँदैछु आफ्नै गाउँ फर्कु आए टाढा टाढा। यहाँ हुनुहुन्छ बुढो। ओ हेलो, ससुराली जान लाग्छ, कस्तो लाग्छ? नमस्ते। उहाँ अहिलेदेखि नै संस्कारी ज्वाइँ भइसकेको छ, होइन। सो let's see आज के हुन्छ हाम्रो यात्रामा, होइन, कस्तो हुन्छ हेर्दै गर्नु होला भन्दै अब यहाँ एउटा सुमो हेर्नुपर्ने हुन्छ। सो साथीहरू, आज चाहिँ धेरै नै ल्याङ भयो, होइन। गाडी 3 घन्टा कुर्नु पर्यो। अनि यिनीहरूले मलाई यस्तो दिमाग खराब गर्यो, यस्तो दिमाग खराब गर्यो।
मैले गर भनौँ।
अनि अहिले चाहिँ खाजा खाने ठाउँमा आएर बसेको छौँ। कहाँ हो अरे यो ठाउँ? कुन ठाउँ अरे?
भकुन्डे बेसी नमो बुद्ध।
कहाँ भकुन्डेपछि नवबुद्धमा आएर खाजा खाइरहेको छौँ, होइन। मैले चाहिँ खाइनँ, मलाई खाजा खानै मन छैन, मलाई चाहिँ ओभर निद्रा लागिरहेछ। उहाँहरूले चाहिँ दन्किसक्यो यहाँ कति धेरै खाजा के के खाओ।
चिजबल लिएर आउनु।
यसलाई चाहियो अरे चिजबल, बच्चा जस्तो खानु पर्दैन चिजबल।
ल भ्लगमा भन्दा दिन्छ कि ल्याइदिन्छ कि भनेर भ्लगमा पनि नो अरे।
चिजबल खाएर के हुन्छ, मलाई चाहिँ यस्तो निन्द्रा लागिसकेको छ, होइन, बिजोग छ, हालत खराब यस्तो भइरहेछ। यो चाहिँ खाना खाने ठाउँ, खाजा खाना खाने ठाउँ रहेछ भकुन्डे बेसी नवबुद्धमा। फेरि सुत्नु पर्ने हुन्छ है, यस्तो बोर भइरहेछ कि ठिक्क मलाई खुवाइदिँदा अलिकति आलु, अलिकति आलु खुवाइदिनु भयो। मलाई चाहिँ ट्राभल गर्दा खासै खानै मन लाग्दैन, त्यही भएर। अहिले चाहिँ हाम्रो गाडीको टायर पङ्क्चर भएछ, होइन। गाडीको टायर पङ्क्चर भएको भएर यहाँ टायर बनाउँदैछ। म चाहिँ निदाएछु एकछिन भए पनि, तर बाटो चाहिँ अहिले एकदम बिग्रेको रहेछ क्या। त्यो लास्ट टाइम त्यो यहाँ बाढी पहिरो आएको थियो नि त, अनि यस्तो खोलाले सबै बाटोहरू चाहिँ हल्का रफ रफै रहेछ। सो यहाँ सबजनाले टायर बनाउने कोसिस जारी छ, होइन, टायर बनाउँदै हुनुहुन्छ। अनि मेरो हालत यस्तो भएको छ, मलाई देखेर नतर्सिनु होला साथीहरू, होइन। यस्तो त हो नि, होइन, धुलो मुलो छ गाउँ जाँदाखेरि सर्लक्क मुख धोएर उठेर च्याट चल्दिएको हो। सो टायर चाहिँ के गर्नु र, बाटोमा बिग्रियो। यस्तो झ्याउ हुन्छ के, टायर बिग्रिने, दायाँ बायाँ बिग्रिने भयो भने यस्तो टाइम लाग्छ नि बाटोमा।
तेलको गाडी होइन, म त्यो
के हो यत्रो अनुहार मात्रै देखाएर फोटो खिच भनिरहेको छ, तर म खिच्दिनँ। किन खिच्ने फोटो? यहाँ अरू गाडीहरू गइसक्यो यार। हाम्रो चाहिँ गाडीको टायर बिग्रेर टायर चेन्ज गर्दै हुनुहुन्छ साथीहरू। यो केटाहरूसँग हिँड्नु मजा आएन मलाई। अघि न बिग्रेको टायर बल्ल बनाएर यहाँ फेरिरहेछ। अनि हामी चाहिँ यहाँ रेस्ट गरिरहेछौँ, होइन। मलाई चाहिँ निन्द्राले अझै जुप जुप भइरहेछ, बस्दा बस्दा ढाड दुखिसक्यो। यसले चाहिँ जुस खानु पऱ्यो अरे, उहाँले जुस खाइसक्नु भयो। मलाई त कति बेला पुगौँ जस्तो भइसक्यो, मलाई टाउको दुखेर, निन्द्रा लागेर, ढाड दुखेर।
पानी खाऊ भने पानी किन नखाने? पानी खाऊ।
हिरो भएको छ ऊ चाहिँ फेरि, हेर त।
कालो देखेँ है म।
घोर्मीमा पुगिसकेका छौँ। अनि घोर्मीमा चाहिँ खाना खाने टाइम भएको भएर बुढोले खाना खाँदैछ, भाइ चाहिँ हात धुन गएको छ। अनि म चाहिँ एज युजल केही पनि खान्न, किनभने मलाई चाहिँ एकदम ऊ हुन्छ, गाह्रो हुन्छ खायो भने। सो म चाहिँ खाँदिनँ। अहिले एकछिनमा चाउचाउ खान्छु होला सायद, मेबी एउटा चाउचाउ लिएर जान्छु, त्यही that's it. मलाई चाहिँ ट्राभल गर्दाखेरि केही पनि खानै मन लाग्दैन क्या, खाए पनि सबै कस्तो गाह्रो हुन्छ। सो म चाहिँ खाँदिनँ। अनि बुढाले यहाँ खाना खाइरहेको, उसलाई मिठै लागेन अरे खानाकोमा नि केही छैन, तरकारी पनि केही छैन, चिकन करी स्वादै छैन अरे, साग पनि यति थोरै छ। अनि उसलाई चाहिँ खासै चित्त बुझेन खाना, बट के गर्नु, घरमा बनाएको जस्तो त हुँदैन होइन, होटलको खाना यस्तै नै हो, खानै पर्यो भोक लागे पछाडि। Let's see कति बजे पुगिन्छ। माछा पक्रेको याद आयो तिमीलाई?
हजुर।
माछा पक्रेको याद आयो नि त?
मसँग छ नि भिडियो त्यसको।
मसँग पनि छ। राम्रोसँग बाँध्नु भन है झोला अघि।
यसपालि पनि मार्नुपर्छ नानी।
ल छिटै जानुपर्छ खोला।
हामी एक दुई दिन उँभो घुम्छौँ होला अनि झरिहाल्छ।
धेरै बस्नुहुन्न जङ्गलतिर। सो साथीहरू, फाइनली हामी चाहिँ दिक्तेल आइसक्यौँ। यस्तो बिजोग भयो आज होइन, पानी परेर त्यस पछाडि अघि घर पुग्नुपर्ने मान्छे दिक्तेलमा झार्यो। अब यहाँबाट फेरि जानुपर्ने हुन्छ फेरि। अब आज त घर पुग्न त हामी त बज्छ होला हौ, 8-9, 8-9 पर्छ होला।
छोरा भन्नुहुन्छ साबु होइन आमा?
मित छोरा होइन भाइ भनेको।
मित भाइ भन्नुहुन्छ, मित भाइ होइन।
गाइस, हामी चाहिँ अहिले जाल्पा आइसक्यौँ, बिजोग हुँदै जाल्पासम्म आइपुग्यौँ। अब त्यस पछाडि जाल्पाबाट जानुपर्ने हुन्छ बाक्सिला, अनि बाक्सिलादेखि फेरि 1 घन्टा 1.5 घन्टा लाग्छ होला घर पुग्नलाई चाहिँ।
17 भनेपछि गाडी त निस्केको छैन यसको।
यस्तो दामी देखाएको छ अहिले चाहिँ। थुक्पा खानु लागेको, भोक लाग्यो अहिले चाहिँ मलाई। मैले चाहिँ अघि खाना पनि खाइनँ, सो मलाई चाहिँ भोक लाग्यो साथीहरू। गाडी यहाँ छ। हँ? के छिटो थुक्पा खाँदैछौँ।